यसअगाडि उनी काठमाडौँको मेयरमा भने उठेका थिए 2022मा, आजभन्दा केही वर्ष अगाडिको भोटिङमा, र त्यहाँ उनले जितेपछि एउटा लहर चलेको थियो स्वतन्त्र उम्मेद्वारको र उनले एउटा ट्रेन्ड बनाएका थिए नेपालमा। र त्यसपछि पनि उनी पछिल्लो जेनजी आन्दोलनमा पनि पीएम बन्ने नेपालको लागि सुनौलो अवसर थियो उनलाई प्रधानमन्त्री बन्ने, तर उनले त्यो एक्सेप्ट गरेन, म चुनावबाट आउँछु भने। र चुनाव लड्नको लागि पूर्व प्रधानमन्त्री यति बेला केपी शर्मा ओलीको गृह जिल्ला चुने उनले झापा 5, र झापा 5 आउनु बालेन्द्र शाहको चाहिँ खराबी सोच, अब आफ्नो पतनको बाटो लिए बालेन्द्र शाहले भन्दै धेरैजनाले आकलन पनि गर्दै हुनुहुन्थ्यो। त बालेन्द्र शाह अहिले भने झापा 5मा अहिलेसम्म गनिएको मतगणना अनुसार चाहिँ अगाडि छन्, 6,500 भोट उनको छ र 1400 भोट रहेको छ केपी शर्मा ओलीको, झन्डै 5000 भोटले नै अगाडि रहेको बालेन्द्र शाह। र समीर तामाङ पनि यो रेसमा त छन्, तर रेसमा धेरै पछाडि छन्। यसै गरी यता भने उज्यालो नेपाल पार्टीबाट अध्यक्षमा रहेका कुलमान घिसिङलाई रासपाले बोलाएको थियो एक ठाउँमा मिलेर अगाडि बढ्नको लागि, तर उनी त्यहाँ गएका पनि थिए, सहमति भएको पनि थियो, तर केही कुरामा चाहिँ रासपाले उनको प्रस्तावहरू स्वीकार गरेन। त्यही कारणले गर्दा उनले रासपाबाट फेरि पनि नाम हटाएर आफूलाई उज्यालो नेपाल पार्टीबाट नै अध्यक्षबाट नै उम्मेदवारी दिने घोषणा गरे, आफ्नै पार्टीलाई कन्टिन्यू चलाउने बताए। र त्यसपछि उनले काठमाडौँ 3बाट भने उम्मेदवारी दिएका र काठमाडौँ 3मा उम्मेदवारी दिएका कुलमान घिसिङको अहिले स्थिति भने नाजुक अवस्था रहेको देखिन्छ, किनकि राजुनाथ पाण्डेको 11,138 भोट रहँदाखेरि कुलमान घिसिङ 6,659 भोट रहेको छ कुलमान घिसिङले प्राप्त गरेको। र यहाँबाट काठमाडौँ 3मा पनि रासपाकै अगाडि अग्रता, काठमाडौँ 8बाट भने विराज भक्तको अग्रता। र काठमाडौँ 8को नयाँ अपडेट पनि आउनुपर्ने समय चाहिँ भइसक्यो। काठमाडौँ 8बाट नयाँ अपडेट आएको रहेछ, म नयाँ अपडेट एड गरिदिनेछु काठमाडौँ 8को। त्योभन्दा अगाडि हामीलाई यति बेला युएमएल महेश बस्नेतले अस्ट्रेलियाबाट चाहिँ $3को सुपर च्याट पठाउनु भएको रहेछ। र महेश बस्नेत हुनुहुन्छ, उहाँको नाम चाहिँ महेश बस्नेत, फोटो पनि महेश बस्नेतकै हाल्नु भएको रहेछ। र उहाँले के भन्दै हुनुहुन्छ भने सुपर च्याट पठाएर चाहिँ, भाइ एकचोटि झुट भए पनि मैले जितेको भनिदेऊ न अनि धमलाला भन्दै हुनुहुन्छ। महेश बस्नेतको नाम बनाएर हामीलाई अस्ट्रेलियाबाट सुपर च्याट पठाउँदै हुनुहुन्छ। महेश बस्नेत एमालेका नेता हुन्, जसले भक्तपुर 2बाट चाहिँ 3116 भोट पाएका थिए भने राजीव खत्रीले उनलाई निकै ठुलो अन्तरले लिड गरेका थिए र झुट भए पनि मैले जिते भनिदेऊ न भन्दै उहाँले बताइरहनु भएको छ। मतलब नाम चाहिँ परिवर्तन गरिएको, अस्ट्रेलिया बस्नुहुने नागरिक हुनुहुन्छ उहाँ पनि, झुट भए पनि महेश बस्नेतले जित्यो भनिदिनु पर्यो भन्दै भन्नुहुन्छ। तर यदि हेर्ने हो भने भक्तपुर 2मा चाहिँ अब जित पनि अब कसरी भन्ने त, अब झुटो भन्न पनि लाज मर्दो हुन्छ, किनकि 11,000 भोट छ राजीव खत्रीको, महेश बस्नेतको भोट रहेको 3,000, यदि 9,000 8,000 भोट भयो भने त एउटा लोहै त भन्दा पनि हुन्थ्यो, तर 3,000।
This is a song about a legend. She's the quiet kind of legend.
259 मतको अन्तरले अगाडि हुनुहुन्छ। 8259 मतले उहाँले अग्रता कायम गरिरहनु भएको छ र यो भर्खरै मात्र प्राप्त भएको नतिजा हो। यो 2 घण्टा पछाडि सार्वजनिक गर्ने परम्परा अनुसार भर्खरै सार्वजनिक भएको छ। रोजिना।
डाक्टर भट्टराईले 2847 मत प्राप्त गर्नुभएको छ। पुकार बम र दोस्रो स्थानमा रहेका सचिन तिमल्सिना बीचको मतान्तर 9000 हाराहारी देखिएको छ। यो अर्को एउटा मत परिणाम छ यहाँ काठमाडौँ 6को शिशिर खनाल विजय औपचारिक रूपमा घोषणा हुन बाँकी छ, तर उनका शुभेच्छुक र समर्थकहरूले शिशिर खनाललाई काठमाडौँ 6बाट विजयको माला र अबिर पहिर्याइदिइसकेका छन्। काठमाडौँ 6को फाइनल मत परिणाम यस्तो रहेको छ। काठमाडौँ 6को कुल मतगणना 43,843 63 रहेको थियो। यति मत गन्दाखेरि शिशिर खनाल रासोपाका उम्मेद्वारले 27,719 मत ल्याएर विजयी हुनुभएको छ भने 6,647 मत सबुज बानिया र 4,343 मत अमन मास्केले प्राप्त गरेको हामीले विवरण पाएका छौँ। काठमाडौँ 2को पनि ताजा मत परिणाम हामीलाई प्राप्त भएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 13,017 मत प्राप्त गरेर निकै ठुलो मतान्तरसहित अगाडि बढ्नु भएको छ। उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेद्वारले पछ्याइरहनु भएको छ र उहाँको मत छ 4046। यस्तै ताराको 1293 मत।
Fellow devs, bad prompts lead to